Hello guys, welcome back my new vlog. र के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। त्यहाँदेखि सबैजनालाई माया छ होइन, सबैजनालाई, अनि सबैलाई मिस गरेको छु है। अनि सबैजनाले माया गरिदिनु भएको छ, एकदमै धन्यवाद भन्न चाहन्छु म चाहिँ होइन। भ्लगिङ स्टार्ट यहीँबाट हुन्छ, let's go. म चाहिँ बिहान बिहान होइन काठमाडौँ सिटी हल्का गाउँमा घुम्दैछु। बिहान बिहान मर्निङ वाक गर्नुको मजा छुट्टै छ होइन, जे भए पनि। अनि त्यसपछि यहाँ मकै खेती पनि हुँदो रहेछ हल्का। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मकै छ, मकै अनि कबेली चाहिँ होला नि, कबेली फर्सीका मुन्टा, अनि त्यसपछि काँक्रा। Look at the scene, beautiful scene guys. होइन, लाइफमा जस्तो सुकै हार्ड सिचुएसन आओस् त्यसलाई चाहिँ फेस गरेर अगाडि बढ्नुपर्छ। जाने मान्छे जान्छन्, आउने मान्छे आउँछन् होइन। लाइफमा यही हो लाइफ। आफूलाई एकदम चाहेको मान्छेले पनि एक दिन बिर्सेर जान्छ क्या होइन। हो, जति चाहन्छन् सुरुमा जति चाहन्छ नि त्यस्तो पछि गएर हुँदो रहेन। I think मलाई चाहिँ त्यस्तै लाग्छ होइन। सुरुमा जति माया गर्छु भने पछि बिस्तारै कम हुँदै जाँदो रहेछ व्यवहार, अनि त्यसपछि त्यो माया गर्ने शैली होइन सबै परिवर्तन हुँदो रहेछ। मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा होइन, जे भयो नि पैसा कमाउनु पर्छ होइन। पैसा छ भने आफन्त इष्ट मित्र सबै छन् क्या, पैसा छैन भने केही पनि छैन कि यो दुनियाँमा। आफूलाई माया गर्ने मान्छेले नि पैसासँग दाँच्छन् यहाँ होइन। अनि जे भयो भने पैसा कमाउनु पर्छ लाइफमा होइन। आफ्नो टाइममा आफू सेटल हुन सक्यो भने जिन्दगीमा सबैको प्यारो भइन्छ, नभए भइँदैन गाइज होइन। Then त्यही हो, लाइफमा जस्तो सुकै हार्ड सिचुएसनलाई पनि आफूले म्यानेज गरेर अगाडि बढ्नुपर्छ लाइफमा। अनि गाइज काठमाडौँमा चाहिँ खेत रोपाइँ छ होइन, देख्न सक्नुहुन्छ खेत रोपाइँ रहेछ। अनि मेरो चाहिँ सकेसम्म यत्तिको घर चाहिँ बनाऊँ भन्ने सोच हो होइन, म आफ्नै मेरो कमाइले होइन। I think पुरा हुन्छ हुँदैन त्यो पछि गएर थाहा हुन्छ, तर म मेहनत गर्छु यत्तिको घर बनाउनलाई चाहिँ होइन। जिन्दगीमा जे छ पैसा छ क्या सबै होइन गाइज, पैसा छ त सबै छ, इष्टमित्र सबै छन् क्या, पैसा छैन त केही छैन। लाइफमा केही गर्नुपर्छ। आफूलाई माया गर्ने मान्छेले नि पैसा भएन भने चाहिँ छोड्छ होइन, एकदमै के छोड्छ, सिरियसली भने छोड्छ होइन। सुरुमा पैसा नभए पनि चल्ने सम्बन्ध पछि पैसामा दाँजिएर छोड्छन् कि मान्छेले यहाँ होइन। यो टाइममा चाहिँ सायदै निस्वार्थ माया गर्ने कमै हुन्छन् होइन गाइज। अनि लाइफ एकदम हार्ड छ। Then जे भयो नि आफूलाई स्ट्रगलमा आफ्नो ठाउँमा पुर्याउने आफैले गर्नुपर्छ होइन, आफ्नो मेहनतले आफूलाई सक्सेस बनाउने हो। सो देख्न सक्नुहुन्छ गाइज एकदमै दामी भ्यू है, एन्ड then flower अनि पछाडिको बिहानीको किरण होइन, दामी छ गाइज होइन। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ मेरो भ्लगिङको स्टार्टिङ चाहिँ यहीँबाट हुन्छ। सो मलाई देखाऊ है, अनि पछि अगाडिको सिन, अनि यता हात है सर घुम त, घुम न, आउन यता, यता चाहिँ मलाई घुमाउ भनेको सर र मेरो अगाडि पछाडि घुम त, साइडबाट यसरी
ल ल, उता फर्किनु न उता।
सर र घुम अनि अगाडि आऊ मेरो। ल काठमाडौँमा चाहिँ दामी दामी फुलहरू होइन, एकदमै दामी हुँदो रहेछ गाइज। अनि यो गाउँ चाहिँ बवालै छ है। म चाहिँ मन्दिरमा आइसकेको छु होइन, मन्दिरमा यस्तो छ मन्दिर चाहिँ। सो श्री सर्वेश्वर महादेव होइन, श्रावणको पहिलो महिना पहिलो दिन होइन, आज शिवजीको व्रत होला सायद सबैको।
होइन। के छ त साउन आज 1 गते दिदीबहिनीहरूको आज यो प्रमुख महिना हो होइन। सो जे भयो नि होइन, कलश दामी छ कि यो होइन। अनि हेर्न सक्नुहुन्छ साउन चुरा सुरा लगाउनु भयो होला कि होइन। याद गर्नुहोस्, चुरा लगाउनेलाई छुरा हान्ने नपरोस् है। एकदमै सबैलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो परम्पराको एकदमै मेन थिम हो क्या होइन। अनि दामी छ नि होइन, यहाँ ऊ राखो, बत्ती राखो, बालो दामी हुन्छ जस। अनि त्यो भित्र जाऊँ न, आउन। भिडियो ब्लग के बनाऊँ के बनाऊँ भएको थियो। अनि त्यसपछि यसो साउन महिना लाग्यो, अनि ब्लग भिडियो पनि नहालेको धेरै भयो नि त। अनि त्यही भएर यसो बिहान हिँडेको भए नि बनाऊँ भनेर भिडियो बनाएको होइन। ए होइन, अब आज साउनको पहिलो दिन होइन, साउनको व्रत बस्ने दिदीबहिनीलाई सबैलाई शुभकामना। व्रत बस्ने दिदीबहिनीहरूलाई एकदमै शुभकामना मेरो तर्फबाट होइन। तपाईँहरूको इच्छा मनोकामना भगवान्ले पुरा गरिदिनुहुन्छ। आस्था गर्नुहोस्, विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस् है। तपाईँहरूको इच्छा भगवान्ले पुरा गरिदिनुहुन्छ। अनि त्यहाँदेखि तपाईँलाई थाहा कि नै यहाँ यस्तो यो पनि त एउटा आस्था हो नि होइन। बिहान यसरी भगवान्हरूको गरिन्छ होइन, पूजा गरिन्छ। विशेष गरी शनिबार पिपलीको रुखमुनि पूजा गरिन्छ होइन। आज त साउनको अझ पहिलो दिन सायद पूजा गरिन्छ होला, यसबारेमा चाहिँ म अध्ययन छैन, तर I think हुन्छ होला है। अनि जिन्दगीमा केही नगरे पनि होइन, जिन्दगीमा केही नगरे पनि आफूलाई सन्तुष्टि बनाउँछु होइन। अब आउने जाने मान्छे जान्छन्, साथमा भयो भने आफू पनि यदि निस्वार्थ माया कसैले गर्छ भने म उसलाई कहिले झुटो माया गर्दिनँ होइन। निस्वार्थ माया गर्छन् भने उसलाई सधैँ साथ दिनेछु होइन।
हुँदैन है।
उसलाई दुःख पर्दा सुखमा सधैँ साथ दिनेछु है। अनि
ओ यो पर्छ उनी हेर्न।
जीवन लाइफ चाहिँ लाइफ बिताउने हो कि टाइम बिताउने होइन नि त रिलेसनसिपमा guys. This is my dream house guys होइन। यो चाहिँ मेरो ड्रिम हाउस हो। यत्तिको घर बनाएर चाहिँ उनी र म चाहिँ यहाँ बस्ने हो होइन। यहाँ बस्ने भन्दा नि यस्तो घरमा बस्ने। This is my dream house. I think पुरा हुन्छ हुँदैन त्यो आफ्नो टाइममा, तर चाहिँ यत्तिको घर बनाउने गाइज है। अनि त्यहाँदेखि यहाँ फ्लावरसँग भ्युज देख्न सक्नुहुन्छ है, फ्लावरसँग भ्युज दामी छ।
डकहरू रहेछ।
अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ डकहरू छन् होइन। अनि यस्तो दामी उडिरहन् बिहान बिहानै है, एकदमै
हेर लाग्दा चरा जस्तै लाग्छ तर डक हो के।
हेर्नु डक होइन, खेतको बिचमा यसरी बसेका छन्, यसरी
होइन, सेतो परेवा।
यता होइन।
बसेका छन्। सेतो परेवा त होइन होला हौ।
कहाँ व्हाइट पिजन यस्तो हुन्छ?
अनि यहाँ खेतको बिचमा यसरी
व्हाइट पिजन अनि डक कहाँबाट आउँछ भन त?
डक उड्छ कुत्ते।
बात।
होइन हौ, यो त पानीहरूमा बस्ने एउटा एनिमल हो कि।
के डक होइन।
डक होइन होला, तर भाग्यो सबै।
आफूले माया गरेको मान्छे चाहिँ इमान्दारी हुनुपर्छ होइन, उसले विश्वास हुनुपर्छ होइन। Then त्यही हो, जे भए नि यदि उसको चाहना मसँग टाढा हुने हो भने म उसको बहाना बुझ्नेछु। यदि उसको चाहना मसँग टाढिने हो भने म बुझ्छु उसको बहाना। यदि ऊ मबाट खुसी छैन भने, ऊ अलग्गै बस्न चाहन्छ भने म छोडिदिन्छु उसलाई उसको जिन्दगीमा। कसैलाई चाहिँ कर गरेर राख्नु हुँदैन र के गाइज। अनि जस रिलेसनमा चाहिँ के हुन्छ भन्दा एउटाले मरिहत्ते गर्छ, अर्कोलाई वास्ता छैन। वान साइड लभको लागि एउटाले मरिहत्ते गर्छ। यो शब्द चाहिँ वान साइडेड लभको लागि है। एउटाले मरिहत्ते गर्छ, अर्कोलाई वास्ता हुँदैन है। अनि त्यसपछि जति तडपियो एउटा तडपिरहन्छ, अर्कोलाई बाल मतलब केही छैन, चिन्ता छैन होइन। अनि त्यसपछि न कदर गर्न आउँछ मायाको होइन। त्यो चाहिँ हुनु कदर गर्नुपर्छ होइन, बरु माया गर्दिनँ भन्ने केही हुँदैन, तर झुट बोल्न चाहिँ हुँदैन, कसैलाई फसाउनु हुँदैन गाइस है। अनि त्यही हो। अनि जिन्दगीमा केही गर्नु छ साथी, आफन्त इष्टमित्र कमाउन पैसा कमाउनु पर्छ पहिला यहाँ, अनि त्यसपछि बल्ल सबथोक पाइन्छ यहाँ। चाहिँ स्टार्टिङ फेसमा चाहिँ हल्का डर लाग्थ्यो, अहिले चाहिँ कन्फिडेन्स छु होइन। अनि लाइफमा केही गर्नु पऱ्यो नि त, अनि त्यहाँदेखि कन्फिडेन्स छु एकदमै है। अनि तपाईँले नै कन्फिडेन्स मलाई यत्तिको कन्फिडेन्स आउने बनाइदिनु भएको, thanks सबैलाई है। अनि बिग रेस्पेक्ट छ तपाईँहरूलाई, तपाईँहरूको साथले नै म कहिले जहाँ पुगे पनि तपाईँहरूको माया बिर्सिने छैन है एकदमै। अनि गाइस, अनि तपाईँलाई आजको भिडियो बोर लाग्न सक्छ I think है, त्यही पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। आजको भिडियोमा मेन त्यस्तो केही छैन, मेरो बिहानीको जोगिङ हो यो चाहिँ है। अनि म चाहिँ सायद धेरै भयो ननिस्केको बाहिर, आज अनि निस्केको मिल्दैन कि मलाई फेरि। अनि त्यसपछि आज जसो तसो मिलाएर निस्केको, त्यही पनि मेरो बाखा हतार छ। अब गएर काम गर्न, भिडियो भोलि बिहान आउँछ है, हेरिदिनु होला। नभए आज साँझ आउँछ भिडियो चाहिँ, हेरिदिनु होला। अनि भिडियो एडिट गर्न पनि टाइम पुग्दैन के, बल्ल बल्ल म्यानेज गर्ने गाह्रो छ नि। कहाँ घर छोडेर हिँडेपछि चाहिँ होइन एकदमै गाह्रो हुने रहेछ होइन। यो सुनसान सहरमा एक्लो भइने रहेछ, गाह्रो छ साथीहरू। चाहिँ यसपछिको भिडियो चाहिँ एकदम च्यालेन्जेबल ल्याउने प्रयास गर्नेछु होइन, एकदमै के च्यालेन्जेबल। I think मैले बिजी भएन भने, व्यस्त भएन भने च्यालेन्जेबल भिडियो ल्याउने छु गाइज है। सबैजना पर्खाइमा बस्नुहोस्, च्यालेन्जेबल भिडियो आउनेछ है। Thank you so much everyone, तपाईँहरूको माया आशा सपोर्टले मलाई अझै हौसला मिलेको छ। Then तपाईँहरूले गरेको माया अझै बढ्दै जाओस् है। अनि कस्तो लाग्यो त आजको भिडियो? I think राम्रो लाग्यो होला भन्ने आशा छ। अनि अब कस्तो भिडियो ल्याउँदा चाहिँ राम्रो होला कमेन्ट गरिदिनु होला तल। अनि मोर देन भिडियोको लागि सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नु होला। अनि एकदमै माया छ सबैलाई। सी you soon है, छिट्टै भेट हुनेछ अर्को नेक्स्ट भ्लगमा। Thanks for watching guys है, बाई बाई।